गुम्बा दोभान गुम्बा किन, के को लागि, विशेषता के छ त, हामी चर्चा गरौँ। गुम्बा नाइ नहुने गुम्बा महत्त्वपूर्ण ऐतिहासिक पर्यटकीय स्थल र यो स्थान भोजपुर जिल्लाको लागि मात्र नभई देशकै लागि अत्यन्त महत्त्वपूर्ण स्थान किन बन्यो? ल हेरौँ, अवलोकन गरौँ। यहाँको गुम्बामा रहेको सम्पूर्ण पूर्वाधारहरू, बजार बस्ती, नदी नालाहरूको अवलोकन गरौँ है त। हामी सम्पूर्ण जानकारी दिँदै देखाउँदै म जानेछु। पुरानो हाइड्रो पावर चाहिँ यहाँ 2038 साल, विक्रमसम्म 2038 सालमा स्थापना भएको गुम्बामा रहेको पुरानो हाइड्रो पावरतर्फ हामी जाँदैछौँ। अब अहिले भग्नावशेष बाहेक केही छैन। यो जानलाई पनि अलिकति समस्या रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी पानी ल्याइएको थियो। यो हाइड्रो पावरका लागि ल्याइएको यो नाली, यसरी यो नाली हुँदै टनेल हुँदै पानी ल्याइएको थियो भने हामी अगाडि जान्छौँ यो जलाशयतर्फ। यसरी तपाईँ हामी देख्न सक्छौँ पुरानो जलविद्युत पावर हाउस तलतिर रहेको छ भने यहाँ पानी यो डाँडामा जमाएर चाहिँ पानीको फोर्सले तल प्लान्टलाई चलायमान गराएर चाहिँ विद्युत उत्पादन गरिन्थ्यो भने हामी यो झोर घारी छ, यसरी हामी जाँदैछौँ फाँड्दै। म यसरी झोर गाडीहरू हेर्नुहोस् त, यो झोर गाडी छ, पुरानो जलविद्युत आयोजना रहेको यो जलाशय ड्यामतर्फ हामी जाँदैछौँ है त। म जाँदैछु यसरी, तपाईँ देख्न सक्छ बाटो यस्तो छ, एकदमै यो पुरा यो झोर घारी भइसकेको छ। प्लान्टमा अगाडि जानको लागि चाहिँ यस्तो झोर गाडी छ। झोर गाडी फाट्दै फाट्दै हामी अवलोकन गर्छौँ है त। भोजपुर जिल्ला सदरमुकामलाई, बजारलाई चाहिँ विद्युत सप्लाई गरिएको पुरानो यो विद्युत जलाशय हामी यसरी पानी ल्याएको यो नाली देखाउँदै अगाडि जाँदैछौँ। हामी यो जलाशय अवलोकन गर्दैछौँ। ल यस्तो किसिमको छ, देख्नुभयो त। यहाँबाट पानी लिएर पिखुवा खोला तलतिर रहेको छ भने शीतल खोला यता माथितिर रहेको छ। शीतल खोलाबाट यो पानी ल्याउँदै ल्याउँदै यसरी लिएर नाली हुँदै यहाँ पानी खसाइन्थ्यो। यसरी पानी खसाइन्छ, यो नाली देख्नुभयो। ल यो यस्तो किसिमको यो जलाशय, यो पहिलो नेपालको जलविद्युत, फर्पिङ जलविद्युत भने जस्तै यो भोजपुर जिल्लाको चाहिँ सबैभन्दा पुरानो लघु जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरणले 2038 सालमा सञ्चालनमा ल्याएको यो प्लान्ट टर्मिनल भवन तलतिर रहेको छ। विद्युत सञ्चालन गृह भने यस क्षेत्रमा चाहिँ यो डाँडामा सिक्तेल खोलाबाट 250 किलोवाट क्षमताको विद्युत लिएर चाहिँ पानी बहाव यो ठाउँमा चाहिँ यो जलाशय तपाईँ हामी देख्न सक्छौँ ड्याम, यहाँ पानी जम्मा गरेर पानी पठाइन्थ्यो। ल तपाईँ हामी देख्न सक्छौँ, राम्ररी हामी अवलोकन गरौँ है त। तलतिर पनि हामी जान सक्छौँ यसरी। ल यस्तो छ। ल यसरी म यहाँ यो जलाशय, यो यहाँ ड्याम बनाएर चाहिँ पानी चाहिँ जम्मा गरेर, सिक्तेल खोलाको पानी जम्मा गरेर यसरी पठाइन्थ्यो तल विद्युत गृहमा, जहाँ पिखुवा र शीतल खोलाको दोभान छ सो स्थानमा पानी पठाइन्थ्यो है। ल यस्तो किसिमको छ यो जम्मा गर्ने ड्याम, तपाईँ हामी देख्न सक्छ। यसरी जम्मा गरिएको पुरानो विद्युत गृहमा पानी पठाइने 2038 सालमा सञ्चालनमा ल्याइएको 250 किलोवाट क्षमताको भोजपुरको सबैभन्दा पुरानो जलविद्युत यस्तो भग्नावशेष छ। तपाईँ हामी देख्न सक्छौँ, यो इतिहास भइसकेको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी। ल हेर्नुहोस्, यस्तो किसिमको भग्नावशेष हामी देख्छौँ भने अब यहाँबाट चाहिँ पानी पठाइन्थ्यो। ल हेर्नुहोस्, यस्तो किसिमको सुरुङ छ, यस्तो सुरुङ भएर चाहिँ पानी पठाइन्थ्यो। अहिले चाहिँ यो झार उम्रेर बेहाल अवस्थामा छ। यस्तो छ पोखरी। हामी अवलोकन गर्दै हामी पिखुवा र शीतल खोलाको दोभान गुम्बातर्फ हामी जाँदैछौँ है त।
पुरानो हाइड्रो पावरको ड्याम हेर्दै, पोखरी हेर्दै हामी झर्दैछौँ तलतिर गुम्बाको दोभानतर्फ, पिखुवा र शीतल खोलाको दोभान। अब पुरानो विद्युत गृहको भग्नावशेष हामी हेरौँ के कस्तो छ अवस्था। विद्युत उत्पादन बन्द भइसकेको छ भने अब त्यो विद्युत गृह कस्तो अवस्था छ हामी अवलोकन गर्न गइरहेछौँ। हामी पुरानो विद्युत गृह हेर्दै नयाँ नयाँ सञ्चालनमा आएको विद्युत गृहको पनि हामी अवलोकन गर्नेछौँ र गुम्बा बजार कस्तो छ सम्पूर्ण कुरा हामी हेर्नेछौँ है त। हामी देख्न सक्छौँ यो पहिलाको पुरानो बाटो हो, पैदल बाटो, जहाँ सडक बनेको थिएन, पुल सडक नबनेको अवस्थामा पहिले प्रयोग गरिएको यो झोलुङ्गे पुल र यो पुरानो घर देख्न सकिन्छ। यहाँ पहिले चिया पसल थियो, यस्तो अवस्थामा रहेछ, भग्नावशेष मात्रै देख्न सकिन्छ, किनभने सडक सञ्जाल बनिसकेपछि अन्य क्षेत्रमा बजार पसलहरू विस्तार भयो भने यो पुरानो पसल धेरै वर्ष पहिले भोजपुर आहाले दिप्सा जाँदाखेरि निकै चल्तीमा रहेको पसल यस्तो रहेछ। तपाईँ हामी देख्न सक्छौँ उमा भनिएको छ। ल है, तपाईँहरूले कसले थाहा छ, यो पसल निकै चल्तीमा थियो एक जमानामा, तर अहिले बन्द भएछ, बाटो तलतिर बनिसकेको छ र यो गोरेटो बाटो प्रयोगविहीन भएको छ, मानिसहरू त्यति हिँड्दैनन्। अब हामी देख्न सक्छौँ यतापट्टि पुरानो जलविद्युतको विद्युत गृह थियो भने यता मासतिरबाट हामी आयौँ। यो मासतिरबाट चाहिँ पुरानो जलविद्युतको ड्याम पोखरी थियो, पानी यसरी ल्याइन्थ्यो, फोर्सले नाली भएर पानी झर्थ्यो भने विद्युत गृहमा विद्युत सञ्चालन हुन्थ्यो भने यहाँ चाहिँ चिया पसल थियो। तपाईँ पनि देख्न सक्छ यो चौतारी, यो विश्राम स्थान थियो। यो अवस्था यस्तो किसिमको भग्नावशेष देख्न सकिन्छ। ल सम्झना रहोस्, तपाईँहरूले कसले देख्नु भएको थियो, पुरानो साथीहरूलाई थाहा होला। अहिले यो ऐतिहासिक इतिहास बनिसकेको छ। यस्तो किसिमको भग्नावशेष देखाउँदै म पुरानो विद्युत गृहतिर लाग्दैछु है त। यसरी जान पर्ने हुन्छ है। यस क्षेत्रमा पशुपालन पनि गरिएको देखियो। यो सडकसँगैको घरहरूमा बाख्रा पालन यसरी देख्न सकिन्छ, बाख्रा पालन गरिएको रहेछ भने हामी चाहिँ गल्ली भएर हामी सडक भेट्छौँ है त। ल यस्तो सडक भेटियो। अब हामी यो सेन्टर पोइन्ट रहेछ, आउने जाने, भोजपुर जाने, यता दलगाउँतिर जाने, सिक्तेल जाने यो स्थान रहेछ। यो हेर्नुहोस् त गाडीहरू लागिरहेको अवस्था छ। यो भोजपुर काठमाडौँ बस छुट्ने समय बिहान 4:30 बजे रहेछ र यहाँ पसलहरू देख्न सकिन्छ, खाने बस्ने राम्रो सुविधा रहेछ। अब यतापट्टि पुरानो जलविद्युत गृह हामी हेर्न जाँदैछौँ है त। म यसरी जाँदैछु। यो चोक रहेछ, मासतिर पनि पिच छ, भोजपुर जाने पिच छ भने यतापट्टि दलगाउँतिर जाने सडक भेटियो। ल यता अगाडि चाहिँ पुरानो जलविद्युत गृह हामी हेरौँ है त। अगाडि सिक्तेल खोला रहेको छ। सिक्तेल खोला नपुग्दै पुरानो जलविद्युत गृह यता रहेको छ। हामी भित्र प्रवेश गऱ्यौँ। अब जलविद्युत गृह हामी हेरौँ। पुरानो हेर्नुहोस् त, यो जलविद्युत गृहको भग्नावशेष यस्तो किसिमको छ। ल विद्युत गृह यस्तो किसिमको छ, पुरानो विद्युत गृह 250 किलोवाट क्षमताको 2038 सालमा स्थापना भएको यो सञ्चालनमा ल्याइएको यो विद्युत गृह यस्तो छ है। ल हामी देख्न सक्छौँ यहाँभित्रको जुन प्लान्ट अहिले यस्तो किसिमको अवस्थामा छ, मर्मत सम्भार गरिएको छैन, सञ्चालनमा आएको छैन। ल यस्तो किसिमको हामी यहाँभित्रको मेसिनरी सामानहरू हामी देख्न सक्छौँ। यो विद्युत गृह हो। ल यस्तो किसिमको छ, तपाईँ पनि देख्न सक्छौँ। यो पुरानो जलविद्युत परियोजना भोजपुर जिल्लाको सबैभन्दा पुरानो भोजपुर बजारलाई चम्काउने उज्यालो दिने विद्युत गृह हुनाले यो इतिहास बनिसकेको छ। अहिले सञ्चालनमा छैन, बन्द भइसकेको अवस्था छ है त। ल यस्तो छ, यता कोही छ भने सोधौँ खोजौँ है त, के रहेछ कसो छ। ए हजुर नमस्कार है हजुर, यो पुरानो विद्युत गृह होइन हजुर? अहिले बन्द भइसकेको छैन? ए अनि मर्मत सम्भार गर्ने कुरा छैन?
मर्मत एकचोटि हुनु आँटेको थियो, त्यहाँदेखि फेरि बन्द भएको।
हजुर। ए हजुर चाहिँ कर्मचारी यहाँको
म उतैको कर्मचारी, म यहाँ किनभने म चाहिँ यहाँको फ्युज सेवा हो,
फ्युज सेवा?
फ्युज सेवा।
ए भनेको मतलब नेपाल विद्युत प्राधिकरण अन्तर्गत नै तपाईँ सर्भिस गर्नुहुन्छ?
हजुर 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 हजुर।
ए
दुई ठाउँ छ यहाँ, एक ठाउँ यता यो दलगुङ भयो, अनि कोटमा छ, दुईतिरको फ्युज सेवा हो।
हजुर हजुर। ए हजुर, यो बाटो चाहिँ कहाँ घोरेटार पनि पुग्छ?
यो बाटो घोरेटार पनि पुग्छ।
पुग्छ होइन
हजुर हजुर। यो घोरे भोजपुर घोरेटारको लागि खनेको नि त बाटो।
खनेको।
हजुर।
अब यो अगाडिको इस्टर्न हाइड्रो पावर चाहिँ कता पर्यो?
यो पिक यो
यो चाहिँ पुलदेखि ठ्याक्कै मुनिको हो?
उतापट्टि
ए अनि टक्सर पिखुवा खोला चाहिँ
टक्सार पिखा खोला यहाँ तल छ।
यहाँ तल छ, निकै तल छ।
हजुर हजुर, यहाँ तल। यो इन्टेक चाहिँ यहीँ हो होइन, यो डाँडामुनि।
हजुर हजुर।
यसको पावर हाउस त तल बे एरियामा छ नि।
ए बेरेमा हो?
हजुर हजुर।
ए हजुर हस्।
हुन्छ।
5 मेगावाटको होइन त इस्टर्न हाइड्रो पावर?
यो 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 5को तल 8को।
यो 8 मेगावाटको, 8को मेगावाटको।
हजुर हजुर।
यो चाहिँ 250 किलोवाट।
यो 250 किलोवाट।
यो 2038 साल विक्रम सम्वतमा सञ्चालनमा आएको होइन त?
हजुर होला। म त
अनि के कारणले यो चाहिँ बन्द भएछ थाहा छ हजुर?
यो पहिला कुलो लडेको थियो, कुलो लडेपछि अनि अब बनाउने भनेको, अनि उता केन्द्रीय लाइन यता आइहाल्यो।
हजुर हजुर
केन्द्रीय लाइन आएपछि अनि यसलाई वास्तै गर्नु छ, अनि कर्मचारी छनौट गरेर अनि माथि गए उनीहरू, कोही कोही यता कोही यता, त्यही भएर।
हजुर हजुर। ए हजुर हजुर, हस् धन्यवाद हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद है हजुर।
हस् हस्।
हस् नमस्कार। ल हामीले यहाँ बुझ्यौँ यो नेपालको पहिलो विद्युत गृह फर्पिङ विद्युत गृह भने जस्तै यो चाहिँ भोजपुर जिल्लाको पुरानो विद्युत गृह है साथीहरू। यस्तो अवस्थामा छ, जीर्णोद्धार गरिएको छैन। र पहिलो भोजपुरको विद्युत गृहको अवलोकन गर्दै अब सिक्तेल खोला हामी हेर्नेछौँ है त। सिक्तेल खोला अवलोकन गर्नेछौँ। र यो बाटो चाहिँ तपाईँ देख्न सक्छौँ, यो बाटो चाहिँ भोजपुर घोरेटार जाने बाटो पनि रहेछ। हामी भोजपुर घोरेटार पुग्न सक्छौँ। अगाडि पिखुवा खोला रहेको छ र यता सिक्तेल खोला रहेको छ। दाहिनेतर्फ सिक्तेल खोला रहेको छ भने देब्रेतर्फ पिखुवा खोला रहेको छ। ल हामी यसरी अवलोकन गर्दैछौँ। हेर्नुहोस् त, झोलुङ्गे पुल पारिपट्टि देख्न सक्नुहुन्छ, पुरानो झोलुङ्गे पुल हामी देख्छौँ। जुन बेला यो सडक बनेको थिएन, यो पुल बनेको थिएन, सिक्तेल खोला पुल लम्बाइ 25.60 मिटरको रहेछ र यस्तो किसिमको झोलुङ्गे पुल इतिहास बनिसकेको छ। झोलुङ्गे पुलबाट हिँडिन्थ्यो भने अहिले चाहिँ यो सडकबाट पुलबाट हिँडिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो सिक्तेल खोला हो। ल यसरी सिक्तेल खोला सालालाला बगिसकेको छ। सङ्लो पिउन योग्य किसिमको सङ्लो पानी बगेको देख्न सकिन्छ। पिखुवा खोला माथिबाट झोलुङ्गे पुल रहेको छ भने यो पुरानो जलविद्युत गृहसँगै रहेको यो सिक्तेल खोला। यो सिक्तेल खोलाबाट चाहिँ पुरानो जलविद्युत गृहमा पानी ल्याइन्थ्यो र माथि डाँडामा ड्याम बनाएर पोखरी बनाएर चाहिँ यहाँ विद्युत उत्पादन गरिन्थ्यो भनिएको छ। हामीले हेरिसक्यौँ, त्यहाँको अवलोकन गरिसक्यौँ भने चाहिँ हामी यो पुल भएर चाहिँ हामी घोरेटार, भोजपुर घोरेटार पुग्छौँ भने अब यता तलतिर रहेको छ। ल हेर्नुहोस्, हामी देख्छौँ पिखुवा र सिक्तेल खोलाको दोभान। र पिखुवा सिक्तेल खोलाको दोभान हामी हेरौँ है त कस्तो छ त। ल तपाईँ हामी आज यति राम्रो अवसर मिल्यो कि पिखुवा खोला र सिक्तेल खोलाको दोभान हेर्ने मौका मिल्यो। ल हेर्नुहोला, भ्रमण गर्नुहोला, मलाई आनन्द लागिरहेको छ। यस्तो प्राकृतिक सुन्दरले भरिएको स्थानमा हामी अवलोकन गर्दैछौँ र जानकारीमूलक पिखुवा र सिक्तेल खोला कसरी यो बगेको छ र दोभान कस्तो छ भन्ने हामी अवलोकन गर्दैछौँ। हेर्नुहोस् है त। ल तपाईँ हामी देख्न सक्छौँ अलिक अल्ती तलतिर यो पिखुवा खोला र सिक्तेल खोलाको पानीलाई चाहिँ थुनेर भनेको मतलब बाँध बाँधेर लगिएको रहेछ। हामी त्यतातर्फ पनि हामी हेर्छौँ।
ल यस्तो छ, ल हेर्नुहोस् त, यो सिक्तेल खोला र पिखुवा खोलाको दोभान यस्तो छ। अब तपाईँ हामी देख्न सक्छौँ यो पिखुवा खोला यसरी बगेर गयो, देख्नुभयो नि, पिखुवा खोला यसरी बगेर गयो। अब यहाँ यसरी खोला मिसिन आयो। यो सिक्तेल खोला यसरी बगेर आएको छ, पारिपट्टिबाट बगेर आएको चाहिँ पिखुवा खोला हो। पिखुवा खोला पारिपट्टि बगेर आएको छ भने सिक्तेल खोला यता बगेर आएको छ। सिक्तेल खोला र पिखुवा खोला यसरी मिसिँदै मिसिँदै आएर चाहिँ एक भएर मिलेर अगाडि बढेको छ है त। अब यहाँबाट चाहिँ पिखुवा खोला भनिन्छ है। अब यता यो सिक्तेल खोला, पारिपट्टिको पिखुवा खोला, पिखुवा खोला र यता सिक्तेल खोला यसरी मिसिएर सङ्गम स्थल दोभान भनिन्छ यसलाई। पिखुवा र सिक्तेल खोलाको दोभान हामी देख्छौँ भने अब यहाँबाट चाहिँ पिखुवा खोलाको नामले अगाडि बढ्छ र यो अरुण तम्बुरमा मिसिन्छ र सिक्तेल खोलाको नाम यहाँबाट हट्छ, सिक्तेल खोलाको नाम रहँदैन। अब चाहिँ पिखुवा खोला यसरी ठुलो भएर बगेको छ। पिखुवा र सिक्तेल खोला मिसिएपछि बनेको खोला, निकै खोला छ, तर्नलाई मुस्किल मुस्किलै पर्छ, हिउँदमा पनि बर्खामा त तर्न सकिँदैन। ल तपाईँ पनि देख्न सक्छ यस्तो किसिमको छ। अब टक्सर पिखुवा खोलाको जुन बाँध हामी हेर्छौँ है त। अब हामी टक्सर पिखुवा खोला ड्याम जहाँ पोखरी बनाइएको छ, पानी जम्मा गरेर लगिएको स्थानतर्फ हामी जाँदैछौँ। हामी यो घोरेटार जाने सडक हुँदै हामी पिखुवा खोलातर्फ अवलोकन गर्न जाँदैछौँ है त। निकै नै सुन्दर तर कहाली लाग्दो डाँडा काँडा जङ्गल तपाईँ हामी देख्न सक्छौँ। चट्टानले घेरिएको स्थान यो पिखुवा खोला। अगाडि यसरी ड्याम बनाइएको छ, पोखरी बनाइएको रहेछ। हामी अवलोकन गर्दैछौँ, नजिकैबाट हेर्ने प्रयास गर्दैछौँ है त। ल यस्तो रहेछ। तपाईँ हामी हेर्दै गर्दा यहाँको यो जलविद्युत गृहमा लगिने पानी ड्याम पोखरी भनिन्छ। यो पिखुवा खोलामा बनाइएको ड्याम पोखरी, यहाँबाट चाहिँ पानी लगिनेछ। हामी देखिरहेको छौँ यो टक्सर पिखुवा खोलाको ड्याम पोखरी। यो स्थानमा पानी जमाएर चाहिँ बेहेरे खोलामा बेहेरेमा पुर्याइन्छ भनिएको छ। टक्सार बेहेरेमा उत्पादन गृह रहेको छ र 8 मेगावाटको उत्पादन गरेर चाहिँ सप्लाई गरिन्छ। र सुन्दर स्थान, कहाली लाग्दो डाँडा पाखा वन जङ्गल स्थानमा रहेको यो पिखुवा खोलामा रहेको टक्सर पिखुवा खोला यो ड्याम पोखरी देख्न सकिन्छ भने यहाँ पानी जम्मा गरेर चाहिँ बेहेरेमा लगेर चाहिँ विद्युत गृहमा यो पानी लगिन्छ र 8 मेगावाटको क्षमताको विद्युत सप्लाई गरिन्छ भनिएको छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। ल हामी यो बाँध हेर्दै टक्सर पिखुवा खोलाको बाँध अवलोकन गर्दै हामी फेरि यो पिखुवा खोलाको किनारै किनार सिक्तेल र पिखुवा खोलाको दोभानतर्फै हामी जाँदैछौँ र सिक्तेल पिखुवा खोला दोभान रहेको गुम्बा भनिन्छ। गुम्बा बजार बस्तीतर्फ हामी लाग्दैछौँ भने गुम्बा बजारसँगै रहेको पिखुवा खोलामा रहेको इस्टर्न हाइड्रो पावरको विद्युत गृह उत्पादन गर्ने विद्युत गृहतर्फ हामी जाँदैछौँ है त। टक्सर पिखुवा खोला जलविद्युत आयोजनाको बाँध भ्रमण गर्दै अवलोकन गर्दै हामी पिखुवा खोलातर्फ आइसकेको अवस्था छ। यो पुल तपाईँ हामी देख्न सक्छौँ, भोजपुर खोटाङ जाने यो पुल हो। भोजपुर खोटाङ पनि पुगिन्छ, भोजपुर यता रामप्रसाद राई गाउँपालिका घोडेटारतर्फ पनि जाने यो मुख्य सडक पुल देख्न सक्छौँ। यतापट्टि पिखुवा खोला हो भने अब इस्टर्न हाइड्रो पावरमा प्रयोग गरिएको पानी यसरी बगेर आएपछि यहाँ चाहिँ मिसिएपछि पिखुवा खोला ठुलो बगेर जाने गर्दछ। ल यस्तो छ, हामी यो पुल हुँदै हामी अगाडि बढ्यौँ। इस्टर्न हाइड्रो पावर हामी अवलोकन गर्छौँ है त। यस्तो छ भोजपुर जाने सडक। अब एउटा बाटो यता पनि छ, तपाईँ हामी देख्न सक्छौँ। यो सडकबाट पनि हामी जान सक्छौँ भने यो सडक प्रयोग गरेर पनि हामी भोजपुर जान सक्छौँ है त। ल यहाँ यात्रुहरू देखिन्छ, के भएछ यात्रुहरूलाई? गाडी बिग्रेको अवस्था हो कि कसो हो? यतापट्टि झोलुङ्गे पुल देख्न सकिन्छ। इस्टर्न हाइड्रो पावर भ्रमण अवलोकन गर्न जाँदैछौँ। ल के भएछ गाडी हजुर यहाँ?
यहाँ हजुर पत्ती भाँचियो।
ए पत्ती भाँचिएको हो? म त विश्राम गर्नुभएको कि भनेर। ए गाडी बिग्रिएछ, पत्ती भाँचिएछ, अब समस्या भयो नि त, कतिखेर पुग्ने हो अब भन्न सकिएन। भोजपुर जानलाई चाहिँ यो बाटो भएर गइन्छ भने यो चाहिँ इस्टर्न हाइड्रो पावरको विद्युत गृह रहेछ। यतापट्टि यहाँबाट हेर्नु पर्यो विद्युत गृह, इस्टर्न हाइड्रो पावर विद्युत गृह देख्न सक्छ, यस्तो किसिमको छ। गुम्बा बजारमा खाना खान लाग्यो। ल हेर्नुहोस्, यस्तो काँसे थालमा टक्क यो कुखुराको मासु, यता सब्जी, भात यसरी खाइँदैछ। यता पिखुवा खोला, सित्ते खोलाको दोभान ठ्याक्कै अगाडि खाना खानु पर्यो। ल कस्तो रहेछ चाख्नु है त।
है त पानी।
ल हजुर हस्, धन्यवाद।
हस्, मगर दाइ भन्छ, मगर दाइ, मगर दाइ भन्छ।
गुम्बाको खाजा घर, ए मगर दाईको घरमा चाहिँ यो खाजा घरमा चाहिँ म यसरी खाना खाएँ। ल कस्तो रहेछ चाखिहेरौँ है त। कुखुराको लोकल मासु
अचार खोर्सानी खानु छैन, अचार पर्दैछ।
यस्तो छ। हजुर अचार नलिने हजुर। ल यस्तो लोकल मासु दामी रहेछ। असाध्यै मिठो, दामी खाना खाइयो।